بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, रमजान पश्चात मान्छेहरूले गर्नुपर्ने कुराहरू धेरै हुन्छन्। त्यसमध्ये यो पनि छ कि यदि मान्छेले कुनै कारणले व्रत छाडिदिएको छ भनेर त त्यो व्रतको क़ज़ा गर्नु, त्यसलाई पुरा गर्नु। अन आइशा रदियल्लाहु तआला अन्हा क़ालत कान यकूनु अलैय सौमु मिन रमज़ान फमा अस्ततीउ अन अक़दियहु इल्ला फी शाबान मुत्तफकुन अलैह। आइशा सिद्दीका रदियल्लाहु तआला अन्हाले भन्छे कि हामीहरूमाथि रमजान महिनाको व्रत हुने गर्थ्यो र हामी त्यो व्रतलाई क़ज़ा गर्ने समय पाउँदै नथिए, यहाँसम्म कि रमजानको महिना आइहाल्थ्यो। अर्थात् हामी शाबानको महिना बाहेक अन्य महिनामा छुटेका जो व्रतहरू छ त्यसलाई पुरा गर्ने समय पाउँदैनथिए। यो हदिस चाहिँ यो कुराको दलिल छ कि जुन व्यक्तिले शरई उज्रको कारण इस्लामी शरीयतले जसलाई उज्र भनेको छन्, जसलाई कारण भनेको छन्, त कुनै कारण शरई कारणले कुनै व्यक्तिले कुनै व्रत छोडेको छ, अर्थात् रमजान महिनाको व्रत छोडेको छ, त्यसमाथि जरुरी छ कि त्यो व्रतलाई छिटो भन्दा छिटो पुरा गरिहालोस्, छिटो भन्दा छिटो क़ज़ा गरिहालोस्। जब र जहिले त्यसको समय पाउँछ मान्छेले के गर्नुपर्छ, त्यो कुरा गरिहाल्नुपर्छ। तर यदि कसैले त्यसलाई ढिलो गरेर रमजानसम्म लिएर गयो, अर्थात् रमजान भन्दा अगाडि जो महिना छ शाबानको महिनासम्म लिएर गयो, त त्यो पनि जायज छ र शाबानको महिनामा जसरी भए पनि त्यसलाई पुरा गर्नुपर्छ। तर याद राख्नुहोला आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, क़ज़ा भएका कुराहरूलाई मान्छेले छिटोभन्दा छिटो पुरा गर्यो भने त्यो नै त्यसको हकमा बेस र उत्तम छ। किनकि हाम्रो जीवनको बारेमा कसैलाई केही थाहा छैन कि कब कसको साथमा कस्तो खालको कुराहरू हुनेवाला छ, जसले गर्दा उसले छुटेको जो व्रत छ त्यसलाई पुरा गर्न सक्छ कि सक्दैनन्, कसैलाई केही पनि कुरा थाहा छैनन्। त्यसले गर्दा पसन्दिदा र राम्रो र बेस सर्वोत्तम कुरो यही हो कि मान्छेले जब र जहिले मौका पाउँछ त्यो कुराहरूलाई वा अर्थात् त्यो छुटेको व्रतलाई पुरा गरि नै हाल्नुपर्छ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। कुनै किसिमका केही कमी कमजोरी भएका छन् त अल्लाह महानले हाम्रो त्यो व्रतलाई, रोजालाई स्वीकार गर्दै हाम्रो कमी कमजोरी र कोताहीमाथि अल्लाह तालाले दया गरेर क्षमा गरिदियोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।